बिहानीको सुरुवात भइसकेको छ। ल, आजको मेरो यो दिन कस्तो हुन्छ हेर्दै जाउँ है त। भात बसालेर गइदिन दाइ। ल, हामी चाहिँ बिहान बिहान खाना खाएरै जान्छौँ, त्यही भएर रातिको 4 बज्न लाग्यो। हामी चाहिँ अब खानासाना बसालेर टक्क हाम्रो नित्य कर्मतिर लाग्छौँ, हामी फ्रेस हुन्छौँ। ल, अग्नि देवतापट्टि आज बिहान बिहानको सुरुवात भयो। ओहो, निभ्यो दाइ यार, बस भयो। लाइटहरू अन गरौँ अब, अँधेरोमा त जाने कुरा आएन। है झिलिलिली। उफ, बाहिर त अँधेरो छ यार, 3:30 भयो यार। छट। अब एकछिन हामी फ्रेस हुन जानुपर्छ। हाम्रो यहाँको बाथरुम चाहिँ जाम भएर होइन तनाव भइरहेको छ, यहाँबाट पानी बाहिर निस्किन्छ होइन, त्यही भएर हामी चाहिँ फ्रेस हुन कम्पनी जानुपर्छ क्या। यस्तै छ है, गाह्रो छ हामीलाई पनि। अब जस्तो छ जे जस्तो हुन्छ, समयअनुसार परिस्थिति अनुसार चल्दै जानुपर्छ होइन, त्यही छ अहिलेलाई। अब यस्तै हिँड्दै जाउँ, उता गएपछि एकछिन वाइफाई चलाउनुपर्छ। सो हामी कम्पनी आइसकेको छौँ है। ए अब आइसकेको छौँ। यहाँ चाहिँ अब दाइ जानुभएको छ। अब म चाहिँ यहाँ इँटामाथि बसेर मेरो पालो कुर्छु, किन भन्दाखेरि एकैचोटिमा दुईजना जान मिल्दैन, एकजना मात्रै पालो जानुपर्छ, त्यही भएर म बस्छु यहाँ बाहिर। यस्तै छ, के गर्ने, यस्तै छ, गाह्रो छ, देखेको जस्तो सबै सजिलो हुँदैन होइन, त्यही छ। अहिले भेटौँला है त। दादा फ्रेस भइसकेको छ होइन, यसरी टक्क फ्रेस हुने। अब बिहानीको सुरुवात यसरी गर्नुपर्छ है त। ल, यसरी नै बबाल पारेर दिन सुरु गर्नुपर्छ यो। ल, त्यही हो, झिसमिसीमै जानुपर्छ होइन, अँधेरो अँधेरै छ है। अब सूर्य देवता उतापट्टि उदाउन लाउनु भयो, यस्तै छ है त। हाम्रो दिन सधैँ नै यस्तै हुन्छ होइन। ल, अहिले भेटौँला हामी काममा गर्दा। खाना खाएको देखाएन मैले, के देखाउने, सबैले खाना खायो खाना, त्यस्तै छ है। अँधेरै अँधेरै छ कम्पनी आइपुग्दा। अब यहाँ अब टमाटर टिप्न जानुपर्छ यहाँभित्र। ओहो सही हो, अब यता जानुपर्छ हामी। हाम्रो यो चाहिँ कम्पनीको कार्टुन फिलाको लेखेको यहीँ हो टमाटर टिप्ने। ल, बिहानको 5 बज्न लाग्यो। अब चाहिँ आफ्नो नित्य कर्म सुरु गर्न, निकै आफ्नो काम कर्तव्य कर्म सबै पुरा गर्न लाग्यो। टमाटर यसरी छ, टमाटर टिप्न लागेको है। अब टक्कै यो मेरो ट्रली यहीँ छ, अब टिपौँ, हेर्दै जाऊँ के कस्तो हुन्छ आजको दिन। सो हाम्रो चाहिँ ब्रेक टाइममा छ होइन, पानी सानी खानुपर्छ टक्क। यो चाहिँ यहाँको सोडाको बोतल हो, हामी सोडाको बोतलमा पानी भरेर खान्छौँ। स्याउ ल्याएको थियौँ, स्याउ खाइसक्यौँ। हाम्रो मान्छेहरू अरू अरू खाइराख्नु भएको छ। अब यो खाएर भ्यायौँ, यसलाई फाल्छौँ। यो टोपी लगाएर जाने हो अब चाहिँ होइन, अब घाम लाग्छ क्या फेरि नत्र। यो टोपी लगाएर जाने हो टक्क। अनि त्यसपछि अहिले पछि भेट्नुपर्छ। हाम्रो बुढी आमा खाँदै हुनुभयो। ल, झुसे बहिनी चाहिँ बोल्दै बोल्दिनँ कसैसँग नि, ढुइँ ढुइँ मोबाइल चलाउँछ आएर भक्कु बरबोटी खान्छ होइन, यस्तै छ। ल, अन्त अर्को बारेमा धेरै नराम्रो पनि भन्नुहुन्न, त्यही भन्दा अहिले भेटौँला हामी। सही हो। टमाटर काट्ने क्रम जारी नै छ। अहिले चाहिँ 9:30 हुन लाग्यो होइन। अनि यसो म चाहिँ सुसु ब्रेकको लागि जान्छु, ब्रेकमा जानुहुन्न किन भन्दाखेरि अनि बिचमा जति बेला पनि जान पाइन्छ कि हाम्रो यहाँ चाहिँ। अनि यसो छुच्छ जाने हो, अनि 5 मिनट ठगेर आउने हो। कहिले पनि ज्यान फालेर ज्यान मारेर काम गर्नु हुँदैन भन्ने मेरो सिद्धान्त हो। हल्का ठग्नुपर्छ, समयअनुसार चल्नु पऱ्यो नि। त्यही भन्दै म सुसु गर्छु, फेरि साउ आउँछ कि भन्ने तनाव छ, हेर्नुपर्छ यताउता फेरि है। ल, दुईवटा ब्रेक हुन्छ क्या हाम्रो चाहिँ। अनि फर्स्ट ब्रेक चाहिँ हुन्छ हाम्रो कति बजे भने 5 बजे आइन्छ, 6 6 8 3 घन्टापछि 8 बजे हुन्छ। अनि एउटा ब्रेक चाहिँ 8 9 10 11 बजे हुन्छ। 11 बजेको चाहिँ 20 मिनटको ब्रेक हुन्छ। खाजा खाने, रेस्ट गर्ने, सुसु गर्ने सबै काम त्यति बेला भ्याउनु पऱ्यो। त्यही छ। फेरि अरू बेला पनि जानु पाइन्छ, हामी पाइन्छ नि खाना होइन। त्यस्तै छ। म टिपिरहेको छु, आफ्नो काम गर्दैछु, टमाटर टिपिरहेको छु, टमाटर टिपिरहेको छु यसरी नै। कसैलाई टमाटर चाहिएमा सम्पर्क गर्नुहोला 98 460 भन्न मिलेन। के गर्ने, अर्काको टमाटर टिप्यो। हामीले खाने पनि यही टमाटर हो होइन, इनफ हुन्छ टमाटर चाहिँ हामीलाई चाहिँ फ्री हो। All of this tomato are free भने जस्तो कुरो हो, हामीलाई सब फ्रीमा हुन्छ यो चाहिँ। त्यो बाहेकको हामीले अरू चाहिँ आफ्नो तरकारीहरू चाहिँ सबै किन्नुपर्ने हुन्छ है त।
थकित र एकदम यो एकदम फोहोर अवस्थामा छ, यसरी नै चलिरहेको हुन्छ। ए हाम्रो बुढी आमाहरू यसरी यसरी मजाले निस्किनु भयो। ब्रेक भयो 20 मिनटको, अब चिलमा ब्रेकमा अब खाजा खाने गर्नुपर्छ साथीहरू है त। हाम्रो खाजा चाहिँ यहाँ छ। के त अनि त दाइले त भातै ल्याउनुहुन्छ, मैले चाहिँ केरा र अन्डा अघि स्याउ चाहिँ खाइसकेँ होइन। यही छ मेरो खाजा चाहिँ, म एकदम हेल्दी खाजा खान्छु, त्यस्तै छ है त। खाजा खाम, काम भन्ने कुरो गर्नै पर्यो। अब फेरि आफ्नो पनि होइन, अर्काको काम हो, अब काम गर्नै पर्छ। अहिले चाहिँ लगभग कति 12 बजे होला होइन। अब काम गर्दैछु गर्दैछु, अति थकै लाग्यो कि, थकाइ पनि गर्मी पनि होइन, पानी खाँदै काम गरिरहेको छु। यता देखेको यो देखेको होला होइन, यस्तो यस्तोमा यस्तो यस्तो देखेको ठाउँ सबै पसिना आएको ठाउँ हो होइन। पसिना अति आइरहेको छ, गर्मी अति छ कि। बाहिर 35 हुन्छ भने यहाँ 40 भनेको बाहिर 35 डिग्री छ भने यहाँ 40 डिग्री हुन्छ कि। त्यो हामी ग्रिन हाउसभित्र हो, साधारण भाषामा भन्दा टनेलोभित्र यस्तो गर्मी हुन्छ कि होइन। गर्मीले त ओहो पागल बनाउँछ गर्मीले। अनि काम गर्दै यसरी नै पानी सानी खाँदै होइन हुन्छ। युरोप भन्दैमा काम सजिलो हुन्छ भन्ने होइन, युरोप युरोप भनेर मात्रै नहाम फाल्नु, काम के हो बुझ्नु, के काममा आउन लाउनु भयो, कस्तो छ काम, सबै बुझेर आउनु होइन। म त थाहा थियो तर पनि भन्न खोजेँ तपाईँहरू आउँदाखेरि चाहिँ अलिक बुझेर आउनु, कसरी आउने के गर्ने होइन, त्यो बुझेर आउनु, सबै कुरा डिटेलहरू थाहा हुनुपर्छ आफ्नो कामको बारे, कम्पनीको बारे, कुन ठाउँ हो, कस्तो छ, सिटी छ कि गाउँ छ होइन, सबै थाहा हुनुपर्छ। अनि त्यही हो, अब त्यही हो, विदेशी लाइफ हुन्छ नि त, एब्रोड लाइफ हुन्छ नि, यो विदेशी जीवन त्यति सजिलो पनि छैन होइन, गाह्रो छ, सबै कुरा आफै मेन्टेन गर्नुपर्छ, खानेदेखि लिएर हुन्छ नि मनी म्यानेजमेन्ट सबै कुरा आफैले गर्नुपर्छ होइन। गाह्रो छ भनौँ न हल्का होइन, हल्का ट्रिकी छ, तर बुझ्यो भने चाहिँ सजिलै छ होइन। अनि त्यही हो, अलिकति यो सबै कुरा म्यानेज गर्न अलिकति गाह्रो गाह्रो हुन्छ विदेश भएको मान्छेलाई। त्यही भएर है ठुलो पल्टियो बोल्न भनेर यताउता भनेर नभनिदिनु होला, किन भन्दाखेरि बिचरा गाह्रो हुन्छ होइन। मैले पनि त्यही भन्थेँ पहिला होइन, मैले अहिले आएर बुझेँ कि म पनि गलत रहेछु। किन भन्दाखेरि आफ्नो घर देश छोडिसकेपछि चाहिँ आफ्नो खानाको लागि सबै आफै गर्नुपर्छ होइन, आफै बनाउनुपर्छ खानादेखि लिएर सबै कुरा, खाना आफै बनाउनुपर्छ, लुगा आफै धुनुपर्छ हुन्छ नि त, कामको लागि प्रिपेयर हुनुपऱ्यो। अब लस् मेरो कुरा गरौँ, अब बिहान 4 बजे भन्दा पनि अगाडि 3:50 को अलार्म लगाएर उठ्छु कि म, 5 बजीदेखि काम हुन्छ, 3:50 को अलार्म लगाउँछु। अनि उठ्यो, अनि उठेर अब फ्रेसहरू भयो, अनि बिहानको लागि खाना बनायो, खाना खान्छौँ 4 बजी नै खाना खाएर फेरि दिउँसोको लागि खाजा प्याक गरेर फेरि अनि 5 बजीदेखि काममा 1 बजीसम्म काम हुन्छ, 1 बजीसम्म काम गरेर फेरि घर गयो। अब यस्तरी भिजेको हुन्छ पसिनाले, टी सर्ट पुरै फोहोर हुन्छ, ज्यान आफ्नै ज्यान होइन जस्तो बनाउँछ, त्यस्तो ज्यान लिएर मजाले नुहाएर फ्रेस भएपछि बल्ल अनि आनन्द लाग्छ। फ्रेस भयो, फेरि खाजा खायो, अनि एकछिन मोबाइल हेर्छु भन्ने जाँगर पनि आउँदैन, फेरि अनि एकछिन रेस्ट गऱ्यो, रेस्ट गरेर उठ्दा फेरि 5-6 बजिहाल्छ। 5-6 बजेपछि अनि फेरि खाना बनाउनु पऱ्यो बेलुकाको लागि, अनि खाना बनायो, अनि त्यहाँबाट फेरि यही सर्कल हप्ताको 5 दिनसम्म रिपिट हुन्छ। अनि 6 र 7 दिन स्याटरडे र सन्डे चाहिँ बिदा। ओहो, भगवान्ले चाहिँ स्याटरडे र सन्डे चाहिँ बनाउनु भएको हो, एकदम रेस्ट गर्नलाई चाहिँ एकदम चिल डे हुन्छ हाम्रो चाहिँ। अनि त्यही भएर अलिकति फ्यामिलीलाई टाइम दिने, आफ्नो आफन्तहरूलाई टाइम दिने भनेको त्यो स्याटरडे सन्डे हो। त्यही पनि आफूलाई आनन्दले बस्न मन लागिरहेको हुन्छ कि, चिल हुन्छ नि त, बस्न मन लागिरहेको हुन्छ। अब मान्छेहरू बोलेनन् यताउता भन्छ, आफ्नो फ्यामिलीलाई त टाइम दिन सकिरहेको हुँदैन है, त्यस्तै हुन्छ। अब एउटा कहावत छ होइन, अब के कतिले सुन्नुभयो, मैले गलत तरिकाले भनेको छु के भयो होइन, घर छोडेपछि चाहिँ काजीको छोरो पाजी र पाजीको छोरो काजी हुन्छ अरे के अर्काको काममा है। किन भन्दाखेरि चाहिँ अब काजी कसरी भन्दाखेरि, काजीको छोरो पाजी कसरी भन्दाखेरि, काजीको छोरो त मजाले खाएर बसेको हुन्छ लडेर घरमा केही काम नगरी, उसले दुःख के हो बुझेकै हुँदैन, सबै खाना टक्राइदिएछन् मजाले खाइरहेको हुन्छ, बसिरहेको हुन्छ, चिल छ। पाजीको छोरो त्यही भएर अनि अब काजीको छोरो चाहिँ पाजीको छोरो चाहिँ काजी कसरी हुन्छ भने, ऊ पाजीको छोरो भने त अलिकति दुःखी गरिबलाई पाजी भन्छ होइन, त्यस्तो नराम्रो नसोच्नु होला।
अब उसको घरमा दुःख हुन्छ, दुःख अनुसारको खाइपाई हुँदैन। अब जुन यहाँ आएपछि चाहिँ उसले टाइममा काम गर्छ, खान्छ, उसले काम गरिरहेकै काम हुन्छ, उसलाई गाह्रो हुँदैन। त्यही भएर पाजीको छोरो काजी र काजीको छोरो चाहिँ पाजी हुन्छ फेरि। त्यही भएर त्यो बुझ्नुहोस्, काम गर्ने बानी चाहिँ बसाल्नुहोस्। अब हामी जस्तो मिडल क्लास मान्छे चाहिँ एक न एक दिन घर छोड्नै पर्छ होइन, घर छोड्नुपर्छ। त्यही भएर कामसाम गरिराख्नुपर्छ। छोरा मान्छे, स्पेसली छोरा मान्छे भएर चाहिँ काम गर्नपट्टि डराउनु हुँदैन र आत्तिनु हुँदैन। र देश त छोड्नै पर्छ, देशको स्थिति यस्तो छ होइन, त्यस्तै हो। अब कामलाई चाहिँ कामभन्दा पनि अब कामलाई त्यस्तो प्रेसर लिएर गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। म चाहिँ अब मैले चाहिँ हप्ताको हिसाब लगाउँछु कि अब यो हप्ता गयो 5 दिनमा, आज 2 दिन गइहाल्यो, अब 3 दिन काम गर्ने, फेरि यो हप्ता गयो, गर्दा गर्दा महिना बित्छ, महिना बित्छ, 2 महिना, 4 महिना, 6 महिना गर्दा गर्दा वर्ष दिन बित्छ, त्यस्तो हुन्छ। त्यही छ, ठिकै छ, जे जस्तो भयो भने चलिरहेको छ है। त्यहाँदेखि यत्रो यत्रो टमाटर टिप्नु पऱ्यो, यसरी यसरी टमाटर टिपिन्छ, हातभरिको टमाटर भन्छ, हामीले खाने पनि यही हो होइन। त्यस्तै छ। अब काम मेरो दिनचर्या यसरी नै बितिरहेको हुन्छ, त्यही भएर भिडियो बनाउने टाइम पनि त्यति हुँदैन भनौँ है। जे जस्तो हुन्छ यस्तै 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 बनाइरहेको हुन्छु, नराम्रो नसोचिदिनु होला, जे जस्तो लाग्छ इन्टरेक्ट गरिदिनु होला, कमेन्ट गरिदिनु के कस्तो राम्रो राम्रो नराम्रो लाग्यो होइन। त्यसो अब म यहाँ क्रोसियाको बारेमा एउटा इन्फर्मेटिभ भिडियो पनि बनाउने सोचिरहेको छु होइन। अलिअलि रिसर्चहरू गर्नुपर्छ, रिसर्चहरू गरिरहेको छु, डिटेलहरू कलेक्ट गरेर म छिटै नै त्यो भिडियो ल्याउने ट्राई गर्नेछु है। मेरो फेरि मुडमा र अनि फेरि फुर्सदमा अनि त्यस्तैमा डिपेन्ड हुन्छ, त्यही भएर नराम्रो नसोचिदिनु होला, त्यस्तै छ। अब हाम्रो चाहिँ 1 बजे छुट्टी हुने हो, 12:15 हुन लाग्यो। त्यही भएर हाम्रो चाहिँ मैले भनिसकेँ, हाम्रो श्रमिक सङ्गठन छ, हाम्रो युनियन छ, त्यसले चाहिँ अब ट्याक्क 20 मिनट अगाडि काम सक भन्छ, काम भ्याएर बसाऊ भन्छ, अनि नगरिकन बसाऊ भन्छ। त्यही भएर कामसाम नगरिकन बस्ने एकछिन आनन्दले यो टिपेको सक्क राख्छु, अनि त्यहाँबाट चाहिँ बाहिर, त्यहाँबाट मेरो दोस्तलाई भेटाउँछु है त म। मेरो लियोन भन्ने, यहाँको लियोन भन्ने छ भाइ, यो बिचरा 21 वर्षको जम्मा, मभन्दा नि च्याक छ कि, त्यसलाई भेटाउँछु। त्यो बिचरा टाउको समातेर बसिरहेको गर्मीले। उफ, ब्रुचे, यहाँको भाषामा चाहिँ गर्मीलाई ब्रुचे भन्छ। त्यही भन्दै काम गरौँ, यस्तै छ जिन्दगी। ल अब घर जाने बेला भेटौँला कि चाहिँ बाहिर ट्रली निकाल्दा नै भेटौँला है त। Bye bye. Time पनि हुन लाग्यो होला अब होइन, बाहिर बोलाउँछ, त्यहाँबाट बाहिर जाने हो। गाह्रो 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 यस्तै छ है त। हात पनि यस्तो भयो है काम गर्दा गर्दा। कालो भएपछि देखाइदिउँ मेरो जनताहरूलाई। आहा,
होइन, यो मान्छे त ठिकै जस्तो लाग्थ्यो, के हो कोइला खानीबाट आएको जस्तै देखिन्छ त अहिले त।
हेर्नु न, हेर्नु न कोइला खानेबाट जस्तो यहाँ यस्तो गोरो छ होइन, यहाँ हेर्नु न यहाँ कति कालो छ।
कठै भएको कोइला खानीमा काम गरे जस्तै छ त बाबु।
तर टमाटर टिपेर बडी चाहिँ बन्ने भयो, ज्यान खतरा बन्ने भयो। निस्किने बेला भयो, सबै गाडी साडी स्टार्ट गरेछन् है, निस्किन्छौँ। सब गाडी अब खाली हुन्छ, हामी हिँडेर जाने हो टक्क। बाई बाई फिलाकोपलाई, बाई बाई एकछिनलाई, आजलाई, फेरि भोलि भेटौँला यहीँ। सो काम साम भ्याइयो, आजको दिन यस्तै भयो होइन। अब लास्टमा एन्ड अफ the day भनेको यो भनेको सिस्नोबाट बनेको स्याम्पू हो। सिस्नोको स्याम्पू र वाइल्ड स्टोन साबुनबाट नुहाउनु पर्छ। मेरो साबुन चाहिँ सानो छ है, किन भन्दाखेरि सकिन लाग्छ नि त, 1.5 महिना जति चल्यो एउटा साबुन मेरो लागि चाहिँ, डेली युज गर्दा पनि होइन। त्यस्तै छ। अब टक्क नुहाऊँ अनि फ्रेस हौँ। आहा, आनन्द आयो यार, यस्तो तातेको ज्यान थियो, एकछिन सेलाएँ होइन, फ्यानमा बसेर एकछिन ज्यानलाई कुल पनि गरेको है, नत्र फेरि बिरामी हुने चान्स हुन्छ। तातो तातो कहिले पनि नुहाउनु हुँदैन। त्यही हो, म फ्रेस हुन्छु, नुहाउँछु। उफ, त्यस्तो छ है। दादाको ज्यान चाहिँ फेरि स्लिम छ होइन, दादाले चाहिँ ज्यान चाहिँ जस मेन्टेन गरे होइन, मजाले भनौँ न हल्का फुल्का एक्सर्साइज गरिरहेको हुन्छु दिनदिनै। अनि डाइट त त्यही हो, अरू त त्यस्तै हो, काजु र अन्डा चाहिँ हानिरहेको हुन्छु, त्यति हो है, अरू केही पनि खाँदिनँ म। अरू भनेको नर्मल मासु हुन्छ, तरकारी, त्यस्तै चलिरहेको हुन्छ। र त्यही भन्दै अब म नुहाएको टाइम ल्याप्स बनाउँछु, त्यहाँबाट टाइम ल्याप्समा भेट्नुपर्छ हामी है त, टाइम ल्याप्समा भेट्नुपर्छ। ये दिन चाहिँ यसरी नै बित्यो हाम्रो, चाहिँ दिन यसरी नै बित्यो आजको। अनि हाम्रो जुगाडु पङ्खा देख्न सक्नुहुन्छ यहाँ, यो पङ्खा एकदम जुगाडु छ, एकदम यो टेक्निक लगाएर यो मैले यहाँ हिजो टिरिक लगाएर आइटम आइटम बनाएको छु। यो पङ्खालाई चाहिँ एकछिन पङ्खा बन्द गरेर देखाउँछु म। यो पङ्खाको यो खास यो स्ट्यान्डवाला फ्यान हो होइन, स्ट्यान्ड फ्यान अनि स्टोरमा गएर यो खोजेको होइन, यो माथिपट्टिको मात्रै भेटियो। अनि यसको स्ट्यान्ड पनि छैन र यसको यो खोल पनि छैन। यसलाई जुगाड त गर्नु पऱ्यो जसरी पनि अड्डाउने भनेर यो टेप लगाएर टाँसेर यो डोरीले यो कुर्सीमा बाँधेर, अब गर्मी भयो पङ्खा त चाहियो, अनि त्यही भएर टक्क यसलाई यहाँ राख्दैछु दुईतिर दाइलाई र मलाई यतापट्टि मजाले पङ्खा हावा आउने भयो, त्यही गर्दै हामीले जुगाड गऱ्यौँ। त्यही भन्दै आजको दिन यस्तै भयो है त। यो एन्ड चाहिँ यहीँ गर्न चाहन्छु है। ल जे जस्तो भए पनि अब हेरिदिनु भयो लास्टसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नयाँ नयाँ भिडियोहरू केही न केही म हाल्ने ट्राई गरिरहेकै हुन्छु। त्यति बेलासम्मको लागि bye bye, see you in the next video.